अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्र बाहेक अन्य कहीँ पनि जवाबदेही हुन सक्दैन। हिजोको घटनामा को को जवाबदेही भयो? हिजो त्यति ठुलो जघन्य घटना घट्यो, तर अहिलेसम्म पनि सरकारवाला पक्षले त्यसप्रति कुनै पनि जवाबदेहिता देखाइरहेको छैन। त्यस कारणले गर्दा म सरकारलाई भन्न चाहन्छु, त्यो घटनामा संलग्न भएका जोसुकैलाई पनि खोजी खोजी कारवाही गरियोस् र लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुन्छ भन्ने कुरा सरकारले पनि देखाओस्। म यति भन्दै बिदा हुन चाहन्छु र मृतक पत्रकारहरूलाई न्याय दिलाउनका लागि र उनीहरूलाई जलाएर मार्ने कार्यमा संलग्न भएका र निर्देशन दिने कार्यमा संलग्न भएका जुनसुकै तत्त्वहरूलाई पनि कडाभन्दा कडा कारवाही नगर्दासम्म नेपाल पत्रकार महासङ्घ लगायत विभिन्न पेसागत सङ्गठनहरू सडकमै आन्दोलनमा रहनुपर्छ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भगतजी। आजका श्रद्धाञ्जली सभा र विरोध कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय नवीन गिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय शुक्र ऋषि चौलागाईज्यू, त्यसै गरेर नेपाल पत्रकार महासङ्घ बाँकेका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, त्यसै गरेर सम्पूर्ण आस्थाका सङ्गठनका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिले त म मृतक पत्रकार रजकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। खास गरी आजको दिन हाम्रा लागि उत्साहपूर्ण दिन हुनुपर्ने हो। हामीले चाहिँ 70औं स्थापना दिवस मनाइरहँदाखेरि हामी उत्साहित हुनुपर्ने हो, हामी गर्व गर्नुपर्ने हो। यो लोकतन्त्रमा हामीले विश्वास गर्छौँ, प्रेस स्वतन्त्रता लोकतन्त्रमा मात्रै सम्भव छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ र अहिलेको संविधानले पनि संविधानको प्रस्तावना नै प्रेस स्वतन्त्रता भनेर, पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गरेको छ। त्यसैले हामी आज 70 वर्षको स्थापना दिवस मनाउँदै गर्दाखेरि उत्साहित हुनुपर्नेमा आज हामी शोक मनाइरहेका छौँ, एउटा साथी गुमाइरहेका छौँ। म विगत सम्झन चाहन्छु, साथीहरूलाई कतिको याद छ, माघ 19 गते, माघ 19 गते हामीले भनिरहेका हुन्छौँ। 2061 साल माघ 19 गते पूर्व राजा ज्ञानेन्द्र शाहले यसै गरी प्रेसमाथि हस्तक्षेप गरेका थिए। त्यति बेला एउटा सम्पादकको भूमिका सम्पादकीय हुन्न थियो, त्यहाँ सेनाको एउटा कर्मचारीले सम्पादकको भूमिका निर्वाह गर्थ्यो। त्यति बेला हामीले यसरी मोबाइल चलाउन पाउँथेनौँ, तर साथीहरूलाई मोबाइल चलाउने अहिले साथीहरूलाई चाहिँ अलिअलि याद छ होला, अलिअलि चाहिँ हेर्नुहुन्छ होला, फेसबुक हेर्नुहुन्छ होला, अलिअलि मन भट्किन्छ होला, तर कोही किन्तु परन्तु लाउनु पर्ने जरुरी छैन। यो जुन राजावादीहरूको उदण्डता देखियो, यो उदण्डताले लोकतन्त्रलाई खतरामा पारेको छ, राज्य व्यवस्थालाई कमजोर बनाएको छ। राज्य व्यवस्था केवल यो व्यवस्थाको विकल्प चाहिँ यो लोकतन्त्रको विकल्प अरू कुनै तन्त्र हुन सक्दैन। त्यसकारण लोकतन्त्रमा मात्रै पत्रकारिता सुरक्षित छ, हामी लोकतन्त्रमा मात्रै हामी सुरक्षित छौँ, हाम्रो अधिकार सुनिश्चित छ। वास्तवमा भन्ने हो भने यो लोकतन्त्रमा मान्छेहरू परिवर्तन हुन सक्छन्, तर व्यवस्था परिवर्तन हुन सक्दैन। यो व्यवस्था परिवर्तन गर्नका निमित्त हामीले चाहिँ सशक्त भूमिका निर्वाह गरेका छौँ। हाम्रो ठुलो योगदान छ। हामीले 46 सालको आन्दोलनमा हाम्रो भूमिका सशक्त रह्यो, 62-63को आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्यौँ। हामीले मधेस केन्द्रित दलहरूको आन्दोलन हुँदाखेरि पनि हाम्रो भूमिका सशक्त रहेको छ, स्वतन्त्र रहेको छ। त्यसकारण यो स्वतन्त्रको पक्षमा हामी एकजुट हुन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो आन्दोलन केवल एउटा पत्रकारको गुमाएको पीर होइन, हामी सबैको एउटा अधिकार चाहिँ हामीलाई कुण्ठित हुने किसिमले जुन किसिमका उदण्डता प्रदर्शन भएको छ, त्यसका निमित्त नेपाल प्रेस युनियनले पूर्ण पत्रकार महासङ्घको आन्दोलनलाई सघाउँछ र प्रेस स्वतन्त्रताको सवालमा, न्यायको सवालमा डटेर सामना गर्छ। यो उदण्डताको जुन किसिमको प्रदर्शन भयो, यसका लागि सरकारलाई म जोरदार कारवाही गर्नका लागि अपिल गर्न चाहन्छु र मृतक पत्रकारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई राज्यले राहत दिनुपर्छ र उहाँलाई चाहिँ क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरूको म सर्वप्रथम अभिवादन गर्छु। र आज हामी भेला भएको चाहिँ एउटा शोक कार्यक्रमको लागि। जुन किसिमले अहिले त्यसको विरोधमा आज नेपालभरिका पत्रकारहरू अगाडि देखा परेका छन्। यो देशलाई ध्वस्त बनाउने जुन षड्यन्त्रहरू भइरहेको छ, सङ्घीयता, गणतन्त्र, प्रजातन्त्रलाई मास्ने जुन अभियानहरू सुरु भएको छ, यसलाई हामीले सबैले बुझ्नुपर्छ र यी कुराहरूलाई हामीले आम नागरिकसम्म बुझाउने काम पनि हामी पत्रकारहरू गर्नुपर्छ। र जुन किसिमले आज एउटा एबी न्युजको साथीको हत्या यिनीहरू थुनेर गरे, भोलि यिनको सत्ता आयो भने त हरेक पत्रकारलाई थुनेर मारिने भन्ने यिनले सङ्केत दिइसकेको छ। त्यसले गर्दा हामी सजग पनि हुनुपर्छ, आफूलाई जोगाएर पनि यिनका जति पनि कुकृत्यहरू छ हामीले समाजमा ल्याइदिनुपर्छ, उदाङ्गो पार्दै जानुपर्छ। यो मामलामा नेपाल पत्रकार सङ्घ लगायत जति पनि पत्रकार साथीहरू छन्, जति पनि सङ्गठनहरू छ, हामी एकजुट हुनुपर्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हिजो काठमाडौँमा गरिएको राजावादी समर्थकहरूको मिडियामाथिको आक्रमण, पत्रकार सुरेश रजकको हत्या र जुन ढङ्गले अराजकता प्रदर्शन गरियो त्यो अत्यन्त निन्दनीय छ, अक्षम्य छ। म त्यो घटनाको घोर भर्सना गर्न चाहन्छु र मृतक पत्रकार रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। उहाँलाई न्याय दिलाउनका लागि सरकारले सक्दो पहल तुरन्त गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। सबैभन्दा पहिले यो राजावादी समर्थकहरूले हिजो जुन ढङ्गले एउटा जनमानसलाई उक्साउने प्रयास गरे त्यो नै एउटा अराजक र निन्दनीय छ। हामीले प्रष्ट ढङ्गले त्यो बुझ्नुपर्छ। त्यो कुनै आन्दोलन थिएन। त्यो कसरी हुन्छ त्यसलाई भड्काएर चाहिँ एउटा अराजकता फैलाएर व्यवस्था परिवर्तनका लागि सहयोगी बनाउने एउटा वातावरण सिर्जना गर्नका लागि गरिएको थियो। र जुन खालको हिजो हत्या र मिडियामाथिको आक्रमण भयो, यसले के देखाउँछ भने सञ्चारकर्मी र सञ्चार क्षेत्रलाई प्रदूषित बनाएर उद्देश्य पुरा गर्ने एउटा मनसाय आशय थियो भन्ने लाग्दछ। यसका विरुद्ध सञ्चारकर्मीहरू एक हुन जरुरी छ। यसअघि शाही शासनकालमा पनि सञ्चारकर्मीहरूले त्यो पीडा भोगेका छन् र लोकतन्त्रमा मात्रै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुरक्षित हुन सक्दछ, पेसागत भूमिकाहरू निर्वाह गर्न सकिन्छ। अन्यथा कुनै व्यवस्था परिवर्तनका लागि सञ्चारकर्मीहरूले सहयोगीको भूमिका निर्वाह गर्ने होइनन्। पत्रकारहरूले आफ्नो कलम स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले निर्वाह गर्ने हुन्। कसैको चाहिँ डर त्रासमा सञ्चारकर्मीहरू पर्नु हुँदैन। आज प्रदेश देशभरिमा विभिन्न विरोधका कार्यक्रमहरू, शोकसभाहरू भइरहेका छन्। लुम्बिनी प्रदेशमा पनि 11 जिल्लामा विभिन्न कार्यक्रमहरू भए र बाँकेमा पनि हामी अहिले कार्यक्रम गरिरहेका छौँ। हाम्रो ऐक्यबद्धता अझै आवश्यक छ। म अन्य पेसागत सङ्घ सङ्गठनहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो सञ्चारकर्मीमाथिको मात्रै आक्रमण नभइकन यो लोकतन्त्र, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण हो भन्ने मलाई लाग्दछ। र हामी जसरी अहिले एकजुट भएका छौँ, आगामी दिनमा पनि एकजुट भएर हामीले न्यायका लागि लड्नुपर्नेछ भन्ने कुराहरू दोहोऱ्याउन चाहन्छु।
पत्रकारजीहरू, समकालीन साथीहरू सबैलाई म न्यानो नमस्कार अभिवादन गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ बाँके शाखाले आज बिहान यहाँहरूको स्वास्थ्यको चिन्ता गर्दै हामीले स्वास्थ्य परीक्षण गरेर नसर्ने रोग विरुद्धको अभियानलाई अगाडि बढाउने गरी योजना बनाएका थियौँ। तर हिजोको घटनाले देशमा जुन परिस्थितिको विकास भयो त्यसले एकाएक रातारात हामी बदलिनु पर्ने अवस्था भयो। आज हामीले उत्सव मनाइरहने, हामीले आज हाम्रो 70औं स्थापना दिवसका बेलामा उत्सव मनाएर हामीले पत्रकारहरूले आजको दिनलाई उत्सव दिनका रूपमा मनाउनु पर्ने बेलामा आज हामी शोकमा डुबेका छौँ। म सर्वप्रथम त रिपोर्टिङका क्रममा, कर्मका क्रममा, सञ्चारकर्म गर्दा गर्दै आफ्नो ज्यानको आहुति दिने, लोकतन्त्र प्रेस स्वतन्त्रताका लागि आफ्नो ज्यान आहुति गर्ने वीर शहीद पत्रकार सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दछु। जसरी उहाँले घटनामा रिपोर्टिङ गर्ने क्रममा आफ्नो ज्यानको आहुति दिनुभएको छ, त्यसले हामीलाई आज उत्सव नमनाए पनि त्यो शोकले हामीलाई शक्तिमा बदल्ने एउटा शक्ति प्रदान गर्नेछ, प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, आज हामी विषम परिस्थितिमा छौँ। आज हामीले आज यो गणतन्त्रको बेला, उन्नत लोकतन्त्रको बेला प्रेस स्वतन्त्रता माग्दै सडकमा उत्रिनुपर्ने बेला होइन, तर परिस्थिति त्यसरी विकास भएको छ, यसरी परिस्थिति अगाडि गएको छ कि आज हामीले पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी कर, हामीले लेख्न बोल्न पाउने अधिकार, हामीले सञ्चारकर्म गर्दै गर्दाखेरि ज्यान गुमाउनु पर्ने, घाइते हुनुपर्ने, अङ्गभङ्ग हुनुपर्ने अवस्थाको अन्त्य गर भनेर हामीले ध्यानाकर्षण गर्नुपर्ने बेला आएको छ। अघि साथीहरूले भनिसक्नु भएको छ, हामीले यी कालखण्डहरू, यी काल रात्रिहरू, काला दिनहरू हामीले बेहोरिसकेका छौँ। हामीलाई लागेको थियो देशमा 2072 सालमा जब संविधान जारी भयो हामीले यो दिन अब बेहोर्नु पर्दैन, तर फेरि पनि घुमिफिरी त्यही दिन पुनरावृत्त गर्ने कोसिस त्यो खालको प्रयत्न भइरहेको छ। जुन खालको घटना हिजो भएको छ त्यो एकदमै विशृङ्खल, उद्दण्ड र अराजकतापूर्ण घटनाको जति निन्दा गरे पनि कम हुन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, उन्नत लोकतन्त्र हो। सबै किसिमका वादहरू लोकतन्त्रमा फस्टाउँछन्, तर हिजो जुन खालको हरकत राजावादीहरूले गरेका छन्, जसरी राजाले आफ्नो आँखा सन्काउने, हात तन्काउने र व्यवस्थामा आफूले चाहिँ यो धमिलो पानीमा माछा मारेर चाहिँ फेरि सिंहासनमा फर्किने जुन सपना देखेका छन्, म नेपाल पत्रकार महासंघ बाँके शाखाबाट यहाँबाट म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, अब त्यो दिवा स्वप्न नदेख्नुहोस्। जनता धेरै अगाडि बढिसकेका छन्। जनतामा देखिएको वितृष्णाको फाइदा उठाउँदै त्यसमा धमिलो पानीमा माछा मार्न खोज्दै जसरी अगाडि बढिरहेको छ, जुन अराजकतापूर्ण तरिकाले भिड अगाडि बढेको छ, त्यसले कहिले पनि सफलता हासिल गर्न सक्दैन। हामी चेतावनी दिन चाहन्छौँ, बाँके त्यस्तो ठाउँ हो जहाँबाट अघि साथीले भनिसक्नु भएको छ, 2061 साल माघ 19मा राजाले कुक गर्दै गर्दाखेरि रुपैडियाबाट आन्दोलन छेडेर जसरी देशमा लोकतन्त्र बहालीका निम्ति, गणतन्त्र स्थापनाका निम्ति, सङ्घीयताको जग बसाल्नका निम्ति र जसरी चाहिँ समावेशिताको सिद्धान्त सहितको संविधान जारी गर्नका निम्ति नेपाली पत्रकारहरूले भूमिका खेलेका छन्, त्यो जति चर्चा गरे पनि कम हुन्छ। त्यसकारण म भन्न चाहन्छु, तपाईहरुले जुन खालको दिवा स्वप्न देखेर पत्रकारहरूमाथि आक्रमण गर्नुभएको छ, उहाँको आक्रमण मात्र होइन, हत्या गरिएको छ। म भन्न चाहन्छु, चुकुल लगाएर आगो बालेर जिउँदै मान्छेलाई जलाउने जुन खालको दुस्साहस गरिएको छ, म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, त्यो निन्दनीय कार्यमा संलग्नहरूलाई तत्काल खोजी गरेर पहिचान गरेर कानुन बमोजिम कडा कारबाहीका निम्ति नेपाल पत्रकार महासंघ बाँके शाखा आग्रह गर्दछ, माग गर्दछ। र हामी जसरी पत्रकारहरूलाई कुण्ठित गर्ने, हाम्रो आवाजहरूलाई बन्द गर्ने चाहिँ कोसिसहरू भइरहेको छ, हामीले हिजो देख्यौँ त्यो कुनै आन्दोलन थियो, त्यो एउटा अराजकताको भिड थियो, झुन्ड थियो, जसरी चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, छानी छानी मिडिया हाउसलाई आगजनी गर्ने, छानी छानी मिडिया हाउसमा ढुङ्गामुढा गर्ने र पत्रकारले चाहिँ फोटो खिचेको भरमा, भिडियो खिचेको भरमा पत्रकारलाई चाहिँ जलाउन खोज्ने, मार्न खोज्ने र त्यो खालको वितण्डा गर्ने, त्यो कहिले पनि लोकतन्त्रमा त्यो शोभनीय हुन सक्दैन। त्यसकारण हामीले केन्द्रीय कार्यक्रम अनुसार हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेर हामी विरोधमा लागेका छौँ र नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिले निर्णय पनि गरिसकेको छ। भोलि हामी कालोपट्टि बाँधेर आफ्नो कार्यस्थलमा काम गर्नेछौँ, विरोध जनाउनेछौँ र पर्सि हामी जिल्ला प्रशासन कार्यालय मार्फत हामी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेछौँ। सुरेश रजकको हत्यारालाई पत्ता लगाएर तत्काल कानुनी कारबाही गरियोस्। पत्रकारहरूमाथि जुन खालको आक्रमण भइरहेको छ, जुन खालको उनीहरूले चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, फोटो खिचेकै भरमा पत्रकारलाई लखेट्ने खालको जुन खालको उद्दण्डता देखाएका छन्, त्यो जति पनि हामीले कुरा गरे पनि त्यो निन्दनीय हुन्छ, जति पनि हामीले भने पनि त्यो कम हुन्छ। त्यसकारण म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले हाम्रो धर्म, हामीले हाम्रा आचार संहिताहरू पालना गरेर किन्चित विचलित नभएर हाम्रो हाम्रो धर्म निभाउँ, हामीले सच्चा पत्रकारिता गरौँ र पक्कै पनि यो खालको हरकत गर्नेहरू पक्कै पनि बरालिएर जानेछन्, सिद्धिएर जानेछन्। इतिहासको कालखण्ड हेर्नुहोस्, हिजो एकतन्त्रीय शासन नेपाली जनताले ढालेका छन्। मिडियाको बलमा 2046 सालको आन्दोलन हेर्नुहोस्, 62-63 को आन्दोलन हेर्नुहोस्, जसरी पत्रकार प्रेस माथि जुन खालको केही साथीहरू दिग्भ्रमित भएको पनि मैले देखेको छु। तपाईँहरू एकदमै यसमा निश्चिन्त हुनुहोस्। प्रजातन्त्र, लोकतन्त्र, उन्नत लोकतन्त्रमा मात्रै चाहिँ हामी सुरक्षित हुन सक्छौँ। हामीले लेख्न पाउने अधिकार, हामी यसरी गणतन्त्रको बेलामा पनि हामी यसरी कुण्ठित हुनुपर्ने अवस्था छ भने अरू बादमा के होला? त्यसकारण हामी एकदमै सचेत भएर, नबरालिएर, नबहकिएर हामी चाहिँ एकदमै हाम्रो आन्दोलन, हाम्रो जुन एक खालको लक्ष्य छ त्यसमा चाहिँ अगाडि बढ्नमा सम्पूर्ण पत्रकारहरूलाई आह्वान गर्दछु र भोलिको निम्ति पनि फेरि आह्वान गर्छु। र पर्सि भइदिनु भयो। आजको यो शोक सभालाई हामीले शक्तिमा बदलेर प्रजातन्त्रको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, पत्रकारहरूको पेसागत ग्यारेन्टी। सबै आउनु, सबै सबै।